हाम्रो यो गर्मीमा हाम्रो एक मोलो भाले लिन आएको छ, नारायण सोल्टी भाले लिन आएको छ। कहीँ पाएन, 12 बजे भाले लिन आएको छ, यस्तो छ। हेलो गाइज, के छ हालखबर? सबै सन्चै होइन त? आरामै भन्नु पऱ्यो। म पनि आरामै छु। फेरि पनि welcome back है मेरो नयाँ यो आजको ब्लगमा। अनि अहिले चाहिँ ठ्याक्क 12 बज्यो। 12 बजेपछि म चाहिँ अब ड्युटी अहिलेलाई आज शुक्र बिहिबार, ड्युटी हल्का आजलाई चाहिँ सका जस्तो गरेर अनि रुमतिर जाँदैछु। र मेरो हातमा चाहिँ छ एउटा कलम, अनि एउटा बुक, बिल बुक, अनि गिलासमा चाहिँ दुईवटा अन्डा। यो दुईवटा अन्डा चाहिँ बोइल गरेको यो चाहिँ यहाँ छ कुखुराको अन्डा। अनि यो चाहिँ अब म खाँदिनँ भनेको, अब मेरो त्यो काम गर्ने अफिसमा काम गर्ने अफिस बोयले रुममा लिएर जा अनि पछि खा भनेर यहाँ कपमा हालेर दिएको छ। तातो तातै छ यो। अब अहिले यत्रो घाम लागेको छ, हुन त घामले नै पाक्नु त पाक्छ अन्डा, त्यही पनि बोइल गरेर राखेको रहेछ। अनि तातो तातो त्यत्तिकै निकालेर कपमा हालिदिएको छ। अब म चाहिँ रुममा लिएर जाँदैछु। अब रुममा राखिदिन्छु, सेलाउँछ अनि पछि खाउँला। अनि अहिले चाहिँ अब भात खाने बेला भयो, अब भात खानु पऱ्यो। पहिला भात चाहिँ के पकाएको छ त्यो चाहिँ हेर्नुपर्ने छ। तरकारी चाहिँ मेन स्पेसल हेर्नुपर्ने छ। भात चाहिँ भन्नाले मेरो हिजो बेलुकाकै बिरयानी बाँकी छ, त्यो बिरयानी चाहिँ खानुपर्छ, पहिला सकाउनुपर्छ बिरयानी चाहिँ। तरकारी चाहिँ राम्रो हुनु पऱ्यो बस, अनि त खाइहाल्छ नि।
लु आयो त, ए मजाले दिइरहेछ त।
हाम्रो यो गर्मीमा हाम्रो एक मोलो भाले लिन आएको छ, नारायण सोल्टी भाले लिन आएको छ। कहीँ पाएन, 12 बजे भाले लिन आएको छ, यस्तो छ। छादेको होइन हो, उल्टो गरेर चाहिँ खाएको निक्लेको। हाम्रो केटाहरू हेर यहाँ भाले खानलाई। ठिक छ, ठिक छ। एउटा सेल्फी हान्नु नि त लु। रेडी। गाइज, म होइन टक्क अघि भर्खर मैले लाफा सोल्टी र नारायण सोल्टीलाई यहाँबाट कुखुरा सेल गरेर पठाएको थियो। यहाँ झन् दिउँसो अब तिनीहरूलाई किन दिउँसो आएको भनेर भनिरहेको त यहाँ अर्को पनि फेरि यहाँ दिउँसो नै आइपुग्यो। यी 3 बजेको झन् 12 बजे, 2:30 बजेको, 2:30 बजेको दिउँसोमा आइरहेको रहेछ मान्छे त।
म त झन् मध्य दिउँसो।
झन् सुतेन नि यार, सुत्न खोजिरहेको थिएँ।
मासु,
जुम जुम भइरहेको थियो कुखुरा खाने र यी लोकल।
मासु, मासु।
हिजो भर्खर केटाहरूलाई फिल्डमा लोकल कुखुरा सेलमा छ भनिदिएको, केटाहरू त हानथाप जतिखेर नि आइदिने यार, टाइम छैन।
बोलायो, बोलायो कुखुरा।
अब के गर्नु, यस्तै छ। अब एउटा त्यत्रो टाढाबाट आएर एउटा मात्रै कुखुरा लाने रे यो मान्छेले चाहिँ। अब कुखुराहरू अब कति कति रुपियाँको लाँदो रहेछ थाहा हुन्छ एकछिनमा। अब अहिले चाहिँ म उठेर टक्क अफिसतिर जाँदैछु। अनि अब त्यतातिर अलिअलि काम गर्नु पऱ्यो। अनि दाइले कुखुरा लान्छ क्यारे, अनि पैसा ड्याङ्गै एउटा कुखुराकै 100 रुपियाँ लिनुपर्छ। आज मेरो कम्पनीमा होइन, आज दिनभरि कुखुरा लिन आएको मात्रै छ सबै। आज परशुराम दाइ आएको छ। अरू चाहिँ यहाँ छ भित्र, गाडीभित्र छ। समीर दाई चाहिँ, समीर दाई हिरो मान्छे होइन, समीर दाई हाम्रो पछि हिँड्दैन होइन। परशुराम दाईको चाहिँ मैले 2 महिना भएको थियो तपाईँको नाम सुनेको। बस, हिरो मान्छे सलमान खानभन्दा कम्ती छैन होइन, त्यही भएर सलमान खान हो। अनि त्यही भएर अनि ऐश्वर्या राई चाहिँ उसको टन्नै छ क्या, अनि त्यही भएर उसलाई भेट्न गाह्रो छ गाइस होइन।
तिनजना लिएर आएको छु, तिनजना धेरै।
अनि हामी त्यही भएर अब यस्तै छ। अब तपाईँ मेरो कम्पनीमा आउनुभयो, खुसी लाग्यो मलाई चाहिँ, तर सधैँ नआउनु है, फेरि मलाई डर लाग्छ। त्यही भएर मेरो भ्यालु हुँदैन क्या, त्यही भएर।
म आउँछु।
Welcome to our farm है, तपाईँलाई पनि welcome, आपको भी welcome, आपको भी welcome.
ठिकै छ, जाऊँ न त,
मुर्गी दबा के लेके जाइए, दबा के मोटा के खाइए।
जाऊँ न त, कता
ह्यान्डसेक कतिवटा लाने?
जाऊँ न, पहिला हेरौँ न दुई तिन
आज दिनभरि केटाहरू आएको छ। अब तपाईँ पनि आउनुभयो मेरो ब्लगमा।
केटाहरू आएर को को आएको थियो?
नारायण आएको थियो, लाफा थियो, त्यहाँदेखि दिपेन आयो।
ए दिउँसो आएको थियो, लाफाको ठिक भयो।
खै अब त्यो यस्तो यस्तो उङ्लीले चलाउँदै हिँडिरहेको छ भन्थे। अहिले चाहिँ मलाई योगेन भाइले अब लुसिल जाने रे, बल गेम छ अरे होइन, के लिग हो थाहा छैन, अब यहीँ हाम्रै केटाहरूको।
अनि त्यही भएर छिट्टो आऊ छिटो आऊ भन्दै थियो। केही जाने प्लानिङ त थिएन। अब दिनभरि दाजुभाइहरू कुखुरा लिन आए। आज त धेरै धेरै साथीहरू आए। अब 3-4 जना साथी आउँदा नि धेरै साथीहरू कुखुरा लिन आए जस्तो फिल भयो। खुब रमाइलो फिल पनि भयो होइन। कुखुरा सुखुरा लिएर गयो। अब सधैँ यस्तो कुखुरा सेलिङ हुँदैन। अहिले चाहिँ म फटाफट यतिकै ड्युटी सकिने साथ अब ड्युटी पसिनै पसिना भइरहेछ, भित्र पुरै भिजिरहेछ। त्यही पनि अब यतिकै हिँडेको। अब योगेन्द्र छिटो आऊ अनि त्यहीँ भात खाएर अनि उसकै रुममा भात खाएर भात पकाएर राखेको छ। अब दिपेन दाइ दिउँसो आएको थियो नि त कुखुरा लिनलाई, कुखुरा लिएर गएको छ। अब त्यहीँ भात खाएर अनि दिपेन दाइ पनि जाने रे, अनि मलाई पनि लाने रे। अनि त्यही भएर म चाहिँ फटाफट निक्लेको अब त्यहाँ जानलाई। अब भात त खाने भने अब यति 7-9 बजी भात खानुपर्ने भयो आज चाहिँ। फेरि रेकर्ड हुने भयो मेरो चाहिँ पहिलोचोटि 7-9 बज्दै भात खाने रेकर्ड। अनि केही छैन, अब गएर त्यहाँ जति जान्छ जान्छ भात अब खाइन्छ। अनि त्यहाँदेखि अनि खोइ केमा जाने हो केमा लाने हो थाहा छैन। अब जेमा लान्छ गइदिने हो, हेरिदिने हो, आइदिने। अहिले चाहिँ म योगेन भाइको रुममा होइन, अनि भात खान आएको, पसिनै पसिना भएर म पुरै भिजेँ, नुहाएको जस्तै भए, साबुन लगाएको भए भए केही फरक पर्थेन होइन। अनि टक्क आइपुगेँ। अनि अब भात खाएर अनि बल हेर्न गइन्छ होइन। अनि अब लान चाहिँ फेरि प्रकाश दाले लानुहुन्छ अरे, भर्खर खबर पाएको योगेन भाइको मुखबाट, योगेन भाइको यत्रो मुखबाट है। अनि अब यस्तै छ। माइला भाइ पनि मोटाएर दाइ जत्रै भइसक्यो, ठुलो दाइ जत्रै। अनि अब त्यो त अब सानो मान्छे, अब त्यो माथि सुत्छ बाल्कनीमा, तल पनि सानै मान्छे हो। अब हामी पनि माथि सुत्यो भने त भाँचेर तल झर्छ होला हौ, शङ्कै लाग्छ। केही छैन गाइज, यस्तै छ, किप वाचिङ है। अझ हामी लुसेल जानै बाँकी छ, फुटबल हेर्नै बाँकी छ गर्मीमा। भात धेरै भयो गाइज, भात धेरै भयो। यहाँ नाङ्गे पुङ्गे मान्छे, यहाँ पनि नाङ्गे पुङ्गे मान्छे। आज चाहिँ धेरै खायो तर चाँडै खायो, 7 बजेदेखि खाएको, 8 बजे ठ्याक्कै अझसम्म खाएको खाइ छ। फाइनली हामी चाहिँ बल खेल्ने ठाउँमा आइसक्यो। खै भन्नु के भन्छ यसलाई, युनिभर्सिटी हो यो, युनिभर्सिटी स्टेडियममा।
धेरै पछि भेट भइरहेछ। के छ हालखबर, सन्चै हुनुहुन्छ?
नमस्कार यार, के छ भाइ? अर्को लाउरे आराम होइन? आज तिमी खेल्ने भनेर म आएको नि भाइ। तिमी
मेरो ठाउँमा मान्छे छ, मेरो रिप्लेसमा मान्छे हुनु पऱ्यो कि।
म छु त फेरि तिम्रो रिप्लेसमा। हाँस्न पाइँदैन कसरत गर्ने बेलामा। यो चाहिँ हाम्रो 9 स्टारको प्लेयरहरू हो है। अनि यहाँ अहिले वार्मअप गर्दैछन्। अहिले हामी दर्जन गोल हान्ने भन्दैछौँ, त्यही भएर हाम्रो खेलाडीहरू चाहिँ दिनभरि काम गरेर रातभरि वार्मअप। यहाँ आइपुग्यो रुमतिर। अहिले चाहिँ केटाहरूको गेम सेम हेरेर पनि अहिले चाहिँ अब धेरै नै ढिलो भइसक्यो आज बिहिबार राति। अब केही छैन गाइज, यस्तै छ होइन। 9 स्टारले जित्यो 5 र युनाइटेड एफसी सबै काले काले रहेछ, त्यसमा काले र मोरक्को रहेछ। तिनीहरूले चाहिँ 1, 5 भर्सेस 1मा गेम सकिएको छ। अब लिग रहेछ, के लिग पो भनेको थियो, अब त्यो लिगको नामै अब हेर्नुपर्छ, लिगको नाम के थियो। यो चाहिँ भएको रहेछ कतार विकेन्ड फुटबल लिग भएको रहेछ। 10वटा टिम छ अरे होइन। अब 10वटा टिममा 5वटा गेम चाहिँ जित्नुपर्छ अरे, अनि बल्ल फाइनल जित्छ भन्दै थियो। अब आजको पहिलो गेममा चाहिँ 9 स्टारले 5 हानेको अनि युनाइटेड एफसीले 1 हानेको, 5 भर्सेस 1मा गेम समाप्त भएको छ। अनि यहाँ त्यसै अब गेम हेरेर आयो। गर्मी चाहिँ धेरै भइरहेछ, पुरै भिजिरहेछ। ल गाइज अब यस्तै छ, अँधेरो धेरै, अँधेरो भन्दा नि मध्यरात भइसक्यो। अब भोलि भेट्ने आशाको साथ अहिलेलाई चाहिँ आजको ब्लग यहीँ इन्डिङ गर्छु होइन। त भोलि भेट्ने आशाको साथ अहिलेलाई चाहिँ सबैलाई गुड नाइट। अब सबै सुतिसक्यो होला यतिखेर होइन। ल बाई, जय नेपाल।